नमस्कार, हामी गोर्खा जमीन बचाउ समिति गोर्खाल्यान्ड क्षेत्रको तर्फबाट आज हाम्रा कालेबुङ जिल्लापाल अनि मुख्य सचिव कोलकाता हाम्रो पश्चिम बङ्गाल राज्यका अनि पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्रीलाई हामीले एउटा कम्प्लेन मतलब उजुरी दर्ता गरेका छौँ र पठाएका छौँ। र कम्प्लेनमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो पन्बु प्रदीप भुजेलको जुन घर भत्कायो त्यस जग्गामा जुन चाहिँ एउटा इकोलज बनिने कुरा चलिरहेछ, त्यस विवादलाई लिएर निकै कुरा चुलिएको थियो र त्यसमा हामीले धेरै अध्ययन गरिसकेपछि अहिले के पायौँ भन्दाखेरि चाहिँ त्यहाँनिर जुन चाहिँ इकोलज बनिने यिनीहरूले प्रस्ताव राखे त्यो नै एकदम अवैध छ भन्ने हिसाबले चाहिँ हामीले यो विशेष त जिल्लापाललाई पनि जनाएका छौँ र जिल्लापालदेखि माथि हाम्रा मुख्य सचिव अनि मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई पनि बताएका छौँ। र खासमा चाहिँ कुरा के भएको थियो भन्दाखेरि चाहिँ हामीले जुन गत यो पन्बु विवादमा के पायौँ भन्दाखेरि चाहिँ त्यो प्रदीप भुजेलको जुन चाहिँ घर भत्कायो त्यो जग्गामा चाहिँ एउटा घरि समिति भवन, घरि इकोलज, घरि के के बनाउने, घरि एक दुईजना त्यहाँको अधिकारीहरूले त यतिसम्म भने पछि बनिसकेपछि हामी हेरौँ न के हुन्छ, यसलाई के बनाउनु पर्ने भन्ने पनि कुरा राख्यो। तर यो चाहिँ अवैध रूप चाहिँ हामीले किन छ भन्दैछ भन्दाखेरि हामीसँग यो वेस्ट बेङ्गलको यो पञ्चायत एक्ट छ, यो किताब, अनि यसको हामीले हेऱ्यौँ भने 1616को यो धारा 6हरूमा चाहिँ के भन्छ भन्दाखेरि पञ्चायतमा कुनै पनि प्रोजेक्टहरू आउँछ भने त्यहाँनिर ग्राम संसद गरेको हुनुपर्छ। यो धारा 6ले भन्दैछ। त्यहाँनिर आइडेन्टिफाई गर्नु पऱ्यो, त्यहाँनिर के के छ, पोटेन्सियलहरू के के छ, यो सबै यहाँ एक एकवटा बुँदाले भनिरहेछ भने त्यो कुनै पनि चिज गरेको छैन। यो पञ्चायतमा यो ग्राम संसदले जुन चाहिँ गरिसकेपछि पञ्चायतलाई दिन्छ र यो त्यहाँनिरको मान्छेहरूलाई यो ठिक छ कि छैन त्यो पनि मान्छेहरूलाई सोध्नुपर्ने हो, मान्छेहरूलाई अप्रुभल लिनुपर्ने हो, त्यहाँबाट यो पञ्चायत समितिमा पनि जानुपर्ने हो। र यो पञ्चायत समितिको रुल जुन चाहिँ यो रुल किताब छ यो वेस्ट बेङ्गलको, यो पञ्चायत समिति कसरी चल्नुपर्छ भन्ने यिनीहरूको पनि च्याप्टर फाइभको तपाईँले यो 5 नम्बर र 6 नम्बर योहरू हेर्नुभयो भने यसमा के भन्दैछ भन्दाखेरि a panchayat samiti shall prepare an annual plan in the month of January of the preceding year. For this purpose the panchayat samiti shall request the gram panchayat भन्दैछ विदिन इट्स जुरिडिक्सन। पञ्चायत समितिले पनि त्यहाँनिर केही गर्छ भने उसले ग्राम पञ्चायतलाई सोध्छ र ग्राम पञ्चायतले त्यहाँबाट के गर्छ भन्दाखेरि to forward the works and schemes which they consider necessary for the area but are unable to undertake due to financial or technical constraint. The draft annual plan shall also be placed in the half yearly meeting of the block Sansad. त्यो एनुअल मिटिङमा भएन भने हाफ इयरलीमा गर्दा पनि भयो। अनि a panchayat samiti shall consider the recommendation or and suggestion if any of the gram panchayat public in general and of the block Sansad and revise the plan accordingly for the final adoption. भनेपछि त्यहाँनिर कुनै पनि प्लान फाइनल अडप्सन हुनुभन्दा अगाडि त्यहाँनिर यो कुनै प्लानले विवाद हुन्छ कि हुँदैन भनेर यिनीहरूले गर्नुपर्ने हो। तर यिनीहरूले त यो पञ्चायत चलाउँदैछ भन्दैछ, यो एक्टहरू पढ्दैछन् कि पढेको छैनन् यो माथि पनि एउटा बहस हुनुपर्ने हो। पञ्चायत ल्याउनु भयो एकदम ठिकै छ, तर त्यसलाई चलाउनु पनि त ठिक गर्नु पर्यो। अन्त हाम्रो आपत्ति चाहिँ के हो भन्दाखेरि तपाईँले जुन हिसाबले आज पञ्चायत चलाउनु हुँदैछ त्यसमा तपाईँले यसको नियम भङ्ग गर्दाखेरि आज कसैको घर त्यहाँ भत्किसकेको छ, कसै नानीहरू आज बेघर भएको छ, यसको जिम्मेवारी कसले लिनुपर्ने? अनि यो कुरालाई चाहिँ हामी एकदम घोर विरोध गरेका छौँ र यसरी अन्य जग्गा पनि केही अवैध रूपमा केही भइरहेछ भने अब हामी त्यसको खानतलासी गर्दैछौँ। र यो पन्बुको यो जमिन विवादमा गल्ती कसको अहिलेसम्म पुष्टि भइसकेको छैन र त्यहाँनिर के भएको छ भन्दाखेरि यो कोर्टमा हामीले केसहरू दर्ता गरिसकेका छौँ र यो जुरिडिक्सनमा छ यो कोर्टकै र यो विचाराधीन केस भएकोले गर्दाखेरि हामी त्यो केसहरूमा त बोल्दैनौँ, तर हामीले त्यो पन्बु क्षेत्रमा भइरहेको अन्य अत्याचारहरूलाई हेर्दाखेरि कुनै एक व्यक्ति विशेषले त्यहाँनिर धेरै कुराहरू गरिरहेको देखेका छौँ। र आज हामीसँग धेरै मान्छेहरू जोडिरहेछन् र एकजना यहाँ हुनुहुन्छ त्यहीँ के अरे पन्बुमै आफ्नो खतियान भएर पनि एउटा जमिनको विवाद झेलिरहेको र यो विवाद पनि कोसित छ भन्दाखेरि चाहिँ त्यहीँनिर त्यो पन्बुमा त्यो प्रदीप भुजेलको घरमा इकोलज बनाउने जो मान्छे हुनुहुन्छ पासाङ लामा, पासाङ लामाको वाइफले त्यहाँनिर कन्ट्र्याक्ट पाएको रहेछ। र हामी पञ्चायत समितिहरूलाई के चाहिँ खुलासा गर्न निवेदन गर्दछौँ भने यदि तपाईँहरूको यो प्रोजेक्ट एकदम सही थियो भने ग्राम संसदहरू कहिले भएको थियो, के भएको थियो, तपाईँले कहाँ कहाँ नोटिस दिनुभयो त्यो हामीलाई खुलासा गर्नुहोस्। तपाईँहरूले त्यहाँनिर जुन चाहिँ प्रोजेक्ट बनाउनु भयो त्यो प्रोजेक्ट बनाइसकेपछि त्यसको टेन्डर अवश्य भएको हुनुपर्छ र यो टेन्डर कुन कुन राष्ट्रिय दैनिक मतलब यो न्युज पेपरहरूमा दिनुभएको छ, त्यो तपाईँले भन्नुहोस्। र टेन्डर हालिसक्दाखेरि टेन्डर को कोले हालेको थियो र कति कति त्यसमा पर्सेन्टेजहरूको डिफ्रेन्स थियो त्यो पनि हामीलाई बताउनुहोस्। यो तिनवटा चिज हो। र हामीलाई अचम्म चाहिँ के लाग्दैछ भन्दाखेरि पन्बुको डाँडामा जति पनि त्यहाँनिर अरू अवैध कुराहरू भइरहेछ हामीले त्यसको वृत्तान्त रूपमा बताउने नै छौँ। र त्यहाँनिर अरू जमिन मिचेर पनि धेरैले त्यहाँनिर काम गरिरहेछ र सरकारी स्टे लाग्दाखेरि पनि त्यहाँ काम भइरहेछ र सरकारले केही बोलेको छैन। त्यसैमा पासाङ लामाकै वाइफ मतलब श्रीमतीले चाहिँ यो कन्ट्र्याक्ट पाउनुको कारण चाहिँ के हो त्यो तपाईँले खुलासा गरिदिनुहोस्, कसरी चाहिँ पायो त्यसमा है। र पन्बुको अब यो केसले के के खोल्दैछ भन्दाखेरि त्यहाँनिर आफ्नो खतियान भएको जमिनहरू पनि त्यहाँनिर भित्रभित्र गडबड भएर धेरै कुराहरू भइरहेछ। र यसमा हामी आधिकारिक रूपमा एकदम यो आरआई यो बेलारहरू डिपार्टमेन्टहरूमा पनि हामी खोलधोली गर्दैछौँ र हामी अहिले नै कसैलाई दोष लगाइहाल्दैनौँ, तर हामीले एकदम पुष्टि गर्दै बिस्तारै बिस्तारै यो सबै खोल्ने नै छौँ। यदि यसमा अधिकारी गलत छ भने हामी अधिकारीलाई केस गर्नेछौँ या कसै व्यक्ति विशेष छ भने व्यक्तिले गर्दैछौँ। र हाम्रो अबको डिमान्डहरू चाहिँ के रहन्छ भन्दाखेरि यो प्रदीप भुजेलको मात्रै घर भत्किरहेछ, त्यो प्रदीप भुजेलको घर मात्र चाहिँ किन भत्कियो? त्यसरी अवैध रूपमा अरू त्यहाँनिर खडा भएको अरूहरू पनि छ, हामीले त्यसमा कम्प्लेनहरू गरेको छौँ, त्यो हामी एक दुई दिनमा मिडियामा भन्नेछौँ। पन्बुको केसमा चाहिँ अहिले जति पनि जमिन विवादहरू छ त्यसमा चाहिँ एउटा नाम चाहिँ एकदम मुख्य आइरहेछ। उहाँको हामीले व्यक्तिगत रूपमा उहाँको हामीले बदनाम गर्नु चाहेको होइन, तर त्यसमा पासाङ लामा जो छ, पासाङ लामा एकजना कन्ट्र्याक्टर हुनुहुँदो रहेछ र उहाँको नाम चाहिँ किन यसमा आइरहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर जमिन नभएर त्यहाँ घर बनाएर बसिरहेको एकजना गरिब प्रदीप भुजेलको घर भत्किँदाखेरि चाहिँ धेरै त्यहाँनिर सरकारले लागिसक्यो, तर त्यहीँनिर पासाङ लामाले माथि त्यहाँ गरिब दुःखीले कमाइरहेको हाम्रो फुलमाया भुजेल प्रदीप लेप्चाले कमाइरहेको डाँडालाई त्यहाँ गुम्बा बनाउँछु भनेर चाहिँ उसले त्यहाँनिर मञ्जुश्री धाम बनाएको रहेछ र त्यहाँनिर उसले आफ्नो नाममा 52 डेसिमल जमिन चाहिँ कुन आधारमा पाएको छ त्यो सरकारलाई हामी प्रश्न गर्ने। एउटा गरिबलाई त्यहाँनिर भएको घर पनि भत्काइदिइरहेछ र सँगैमा चाहिँ पासाङ लामाको कमसेकम 21 एकड जमिन भएको त हामीले नै यहाँनिर भेटिसकेको छौँ र उसलाई चाहिँ कुन आधारमा चाहिँ त्यहाँनिर उसको 90 वर्ष पुगेको आमाको नाममा चाहिँ 52 डेसिमल जमिन चाहिँ दिएको छ, त्यो पनि 1 नम्बर खतियानको। अनि त्यो 1 नम्बर खतियानमा पनि उहाँहरूले गुम्बा बनाउँछु भनेर लगेको जमिनमा आज मञ्जुश्री धाम बनाइरहेछ र त्यसको विरोधमा धेरैवटा कम्प्लेन हामीले डिएमलाई पनि यहाँका संस्थाहरूले यहाँको त्यहाँको मान्छेहरूले दिँदाखेरि पनि त्यसमा चाहिँ सुनवाई नहुने र प्रदीप भुजेलको त्यहाँनिर बसिरहेको घर चाहिँ आएर त्यो माथि ठेलेर भत्किने, त्यो माथि छाप्रो धरीमा पनि त्यसलाई डोजर लगाएर भत्काउनु कारण चाहिँ के हो? यसमाथि चाहिँ हामी प्रशासनदेखि यहाँको सङ्घ संस्था सबैलाई नै एकपल्ट सोचिदिने चाहिँ हामी निवेदन गर्दछौँ।
नमस्ते, म चाहिँ ग्लोरी लेप्चा, फिलिप लेप्चाको छोरी, पन्बुबाट। आज म यहाँ मिडियामा चाहिँ किन आएको भन्दाखेरि चाहिँ जुन चाहिँ यो पन्बुमा कन्ट्रोभर्सी भइरहेको छ त्यो चाहिँ प्रदीप भुजेलमाथि मात्रै होइन, धेरै अरू पनि छन् जो माथि चाहिँ यस्तो अन्याय अत्याचार भइरहेको छ। र प्रदीप भुजेललाई अब धेरै सपोर्टहरू अहिले निक्लिरहेको छ। सो हामी पनि केही सपोर्ट पाउँछौँ कि भनेर हामी यहाँ मिडियामा आएको छौँ। हाम्रो चाहिँ यो अहिलेदेखिको होइन, अहिले रिसेन्टको कन्ट्रोभर्सी होइन, हाम्रो चाहिँ धेरै पहिलादेखि नै यो भइरहेको थियो। हाम्रो केस पनि चलिरहेको छ कोर्टमा। यो चाहिँ 5 वर्ष भइसक्यो हामीले कोर्ट लडेको, कोर्टमा केस लडेको। अनि यो चाहिँ हाम्रो चाहिँ खतियान भएको जमिनमा पनि उनीहरूले साइडको जुन चाहिँ हाम्रो बाउन्ड्री होल्डरकोबाट जमिनहरू किनेर चाहिँ हाम्रो जमिनलाई चाहिँ उनीहरूले चाहिँ के एन्क्रोच गर्नु कोसिस गर्दैछ। यो जुन चाहिँ पासाङ लामा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ पहिला चाहिँ म यो जमिनको केयरटेकर हो, उमेश छेत्री जो चाहिँ हाम्रो बाउन्ड्री होल्डर हुनुहुन्छ, उहाँको चाहिँ जमिनको चाहिँ म केयरटेकर हो भनेर भन्नुभयो। तर उहाँहरूको मतलब उहाँहरूले पेपर्सहरू धेरै, उहाँहरूको पेपर्सहरूमा पुरा धेरै डिफेक्टहरू छ। यो चाहिँ सबै ल्यान्ड अफिसबाटै बनिएको छ, तर पनि अब उहाँहरूले धेरै फर्जी पेपर्सहरू बनाउनु भएको छ। अनि जुन चाहिँ हामीले थाहा पायौँ र हामीले कोर्टमा भन्यौँ भन्दाखेरि चाहिँ पासाङ लामाले चाहिँ अहिले चाहिँ उसको जमिन हो र जुन चाहिँ हाम्रो जमिनमा उहाँको भाइ बसिरहनु भएको छ 3 महिनाको लागि भनेर चाहिँ अहिले 4 वर्ष भइसक्यो उहाँ बसिरहनु भएको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो भाइलाई मैले नै बस्नु दिएको, त्यो मेरै जमिन हो भनेर भन्नुहुन्छ। सो हाम्रोमा पेपर्सहरू सबै छ हाम्रो जमिनको, उहाँहरूले पनि बनाउनु भएको छ, कसरी बनाउनु भएको छ के गरेर त्यो ल्यान्ड अफिसलाई नै थाहा छ, किनभने उहाँहरूको पेपर्समा पनि धेरै फल्ट्सहरू छ। यो जुन चाहिँ केस चलिरहेको छ हाम्रो, त्यसमा चाहिँ इन्जङ्सन पनि लागेको छ, मतलब स्टेटसको मेन्टेन गर्नु भनेर भनेको थियो।
पार्टिजले सबैले। तर यो स्टेटसकोमा पनि उहाँहरूले चाहिँ त्यहाँनिर होटेलहरू खोलेर, त्यति बेला यो केस लाग्दाखेरि त्यहाँनिर होटेल पनि थिएन उहाँको, जुन चाहिँ अहिले मञ्जुश्री बाइट्स भन्ने छ। र उहाँले हामीले कति एफआइआरहरू गर्दाखेरि पनि काम रोकेन। एक महिनामै उहाँले त्यो मञ्जुश्री बाइट्सको ओपनिङहरू गरेर पनि अहिले पनि चलिरहेको छ। तर हामीलाई चाहिँ त्यहाँ जमिनभित्र पस्नु पनि we are not allowed. हामीलाई जाँदाखेरि पनि छिनाइदिन्छु, काटिदिन्छुहरू भनेर भन्छ। उहाँको भाइको वाइफहरूले पुरा धम्की दिन्छ हामीलाई हाम्रै जमिनमा। यो इन्जस्टिस भएको चाहिँ हामी मात्रै होइन, त्यहाँनिर पन्बुमा धेरै अरू पनि व्यक्तिहरू छन् जो अगाडि आइरहेका छन् अहिले, उहाँहरूलाई पनि इन्जस्टिस भइरहेको छ भनेर। सो यो भिडियोबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि हामीसँग आएर जोड्नुहोस्, तपाईँहरू पनि होइन, हामी एक भएर चाहिँ यो लडाइँ लड्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।